आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
लेक्सेपवासीले बजारदेखि केही माथि निर्माण हुँदै गरेको पीएचई विभाग अन्तर्गत पिउने पानीको ट्याङ्की निर्माण कार्यमा गरेको विरोधलाई आज क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माले विभागका अधिकारी माझ स्थानीयलाई राखेर समाधान गरेका छन्। लगभग 1,30,000 लिटर पानी सङ्ग्रह हुने उक्त ट्याङ्की 7 करोड अधिक रकममा निर्माण कार्य हुने भएर फेदको कार्य सुरु भएको थियो। ट्याङ्की निर्माणका निम्ति ठाउँ बनाएर प्लम्ब गरेर केही दिन सबै फुटेपछि स्थानीयले यो निर्माण कार्यको विरोध गरी कार्य स्थगित गराएका थिए। यत्रो पानीको ट्याङ्की एउटा गाउँको सिरानमा भएको र जमिन ठिक नभएको साथै अहिले नै देवाल भित्ताहरू चर्किएको कारण पछि यसले ठूलो दुर्घटना निम्त्याउन सक्ने त्रासले मुनिपट्टिका गाउँवासीले विरोध गरेका थिए। कुल रकम 7 करोडको धनराशिमा दुईवटा ट्याङ्की, एउटा 60,000 लिटर अनि अर्को 70,000 लिटरको निर्माण हुने कार्य चलिरहेको बताएका छन्। यद्यपि लेक्सेपवासीको निम्ति यो ठूलो विकास हो। पिउने पानी धेरै चर्किलो समस्या भइरहेको बेला क्षेत्र विधायकले पहल गरेर यो समस्या हल गरिदिने भएको अवधिमा प्लम फुटेर स्थानीयको सातो उडेको बताएका छन्। आज सबैलाई कार्यस्थलमा भेला गरेर क्षेत्र विधायकले विकास हो, यसलाई स्वीकार गर्नुपर्छ, लापरवाही तरिकाले निर्माण नगरी कसरी हुन्छ, ठेकादारले मुनाफा कमाउनेपट्टि होइन, स्थानीयको भविष्य हेरेर उक्त ट्याङ्कीको निर्माण गरिदिने अपिल गरेका छन्। यो ट्याङ्कीको पानीले लेक्सेपवासीलाई सक्दो पुग्ने अनि कहिले पानीको अभाव नहुने गरी यो परियोजना तय भएको बताउँदै गुणस्तर कार्य गरेर यही ठाउँमा कार्य सुरु गर्ने वचन विभागलाई दिएका छन्। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 निवासी रामबहादुरलाई कोरोना संक्रमित भएको कारण खरसाङ अस्पतालमा भर्ना गरिएको थियो। उनको हिजो यही संक्रमणको कारण निधन भयो। विपन्न परिवारका रामका परिवारलाई सहयोग गर्न नगरपालिका अनि मिसन स्वास अघि आएको छ। दुई संस्थाको संयुक्त पहलमा स्वर्गीय रामबहादुरको अन्तिम संस्कार खरसाङको शमशान घाटमा विधिपूर्वक सम्पन्न गरियो। नगरपालिका टोलीलाई उपाध्यक्ष सुभाष प्रधानले नेतृत्व गरेका थिए भने मिसन स्वासको टोलीलाई संयोजक पेमेन्द्र गुरुङले नेतृत्व गरेका थिए। खरसाङ नगरपालिका अनि मिसन स्वासले संयुक्त रूपमा कोभिड संक्रमणको कारण निधन हुनेहरूको विधिवत दाह संस्कार गरिदिने कार्य गरिरहेको छ। नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले बताए अनुसार कोभिडको कारण निधन हुँदा मलामी पाउनु त टाढोको कुरा हो, शव उठाउने मानिससम्म पाउनु गाह्रो हुन्छ। आफूहरू नगरपालिकाले भोगेको सत्य पनि यही हो भनी बताएका छन् भने तिनले आफूहरूले यस्तो अवस्थामा निधन हुनेहरूको विधिपूर्वक अनि ससम्मान दाह संस्कार गर्नुपर्ने निर्णय लिएको यो कार्यमा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले पहल गरेको मिसन स्वासबाट सहयोग पाइरहेको बताएका छन्।
हामीले डेड बडी ल्याएर उहाँहरूले हामीलाई सहयोग पुर्याउनु भयो र धेरै धेरै यस्तो काण्डमा सहयोग दिनुभएकोमा हाम्रो अनित सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
वार्ड नम्बर 9 मा रामबहादुर नाम भएको हाम्रो कोभिड हस्पिटलमा या खरसाङ हस्पिटलमा ल्याइएको थियो र आकस्मिक उहाँको पनि मृत्यु पश्चात आज मिसन स्वासद्वारा हामी सबै मिलेर म्युनिसिपालिटीसँग हामीले जोगाजोग गरेर उहाँको सहयोगमा चाहिँ आज हामीले यसरी दाह संस्कार गरेको छौँ है खरसाङ मुर्दाहाटीमा। र आज यसरी नै हाम्रो सपन र मेरा साथीहरू होइन, अनि हाम्रो म्युनिसिपालिटीबाट आउनुभएका हाम्रो वार्ड कमिसनर, त्यस्तै प्रकारले हाम्रो के अरे सेन्ट्री बाउ हुनुहुन्छ रमेश गुरुङज्यू, उहाँहरूलाई हामी धेरै मिसन स्वासद्वारा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जसको सहयोग पाएर नै आज हामीले यो काम गर्नु सफल भयौँ। र
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष सुभाष घिसिङको 86औं जन्मजयन्तीको अवसरमा त्रिवेणी कोभिड अस्पताललाई चिकित्सक सामग्रीहरू प्रदान गरेका छन्। उक्त सामग्रीहरू अस्पतालका अधिकारी अनि स्वास्थ्य कर्मीहरूलाई हस्तान्तरण गरिएको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। विधायक निरज जिम्बाले आफ्नो विज्ञप्ति जारी गर्दै 22 जुन पहाडको इतिहासमा एउटा अति नै महत्त्वपूर्ण दिन रहेको बताउँदै 86 वर्ष अगाडि मन्जु चियाबारीमा सुभाष घिसिङको जन्म भएको जसरी 2 अक्टोबर महात्मा गान्धीको जन्म जयन्तीलाई देशमा महत्त्वपूर्ण दिन मानिन्छ, त्यसरी नै गोर्खा गान्धी सुभाष घिसिङको जन्म जयन्ती पनि गोर्खाहरूको निम्ति एउटा ऐतिहासिक दिन रहेको बताएका छन्।
पहाडको इतिहासमा एउटा एकदमै महत्त्वपूर्ण दिन हो। महत्त्वपूर्ण किनभने आजको दिन पहाडमा आजभन्दा 86 वर्ष अगाडि पहाडमा मन्जुमा सम्माननीय सुभाष घिसिङको जन्म हुनुभएको थियो। गोर्खा जातिको निम्ति एउटा ठुलो दिन, जस्तो 2 अक्टोबर महात्मा गान्धीको जन्मदिन भारतको इतिहासमा ठुलो दिन, त्यस्तै गोर्खा गान्धी सुभाष घिसिङको जन्मदिन पनि गोर्खाहरूको लागि एउटा ऐतिहासिक दिन हो। र त्यो उपलक्ष्य पारेर आज यो कोभिड हस्पिटल देख्नुहुँदैछ तपाईँले, यो कोभिड हस्पिटलको एन्टायर परिसर नै सुभाष घिसिङको then हो। सुभाष घिसिङज्यूको आशीर्वादले गर्दा यहाँ कोभिड हस्पिटल हुनु पायो। यसको ढाँचा, यसको पुरा इन्फ्रास्ट्रक्चर सुभाष घिसिङज्यूले एउटा त्रिवेणीको रिजोर्टको रूपमा बनाएको थियो, तर बादमा गएर यो जिटिएको एडमिनिस्ट्रेसनले यसलाई एउटा एकदमै अनुकूल जग्गा पाएर यो कन्भर्ट भयो कोभिड हस्पिटलमा, तर इन्फ्रास्ट्रक्चर सबै थियो। आजकै दिन 2020को दिन यसको ओपनिङ भएको हो र त्यही उपलक्ष्य पारेर एउटा सुभाष घिसिङज्यूको, अतुल्य सुभाष घिसिङको जन्मदिनको शुभ उपलक्ष्य पारेर अस्तिदेखि नै हाम्रो प्लान थियो। यहाँ हाम्रा गोर्खा जनसङ्घर्ष समितिका अध्यक्षिका मन्जिला नानाले पनि मलाई भनेको भनेको थियो कि यहाँ गएर हामीले कुछ गर्नुपर्छ र अध्यक्ष मोहन घिसिङको सहयोगमा र मेरो आफ्नै सहयोगमा पनि हामी मिलेर एउटा टिम आएर आज केही कोभिड फाइटिङ एसेन्सियल्सहरू जस्तो यहाँनिर चाहिने oxygen concentration, oximeters, oxygen flow machines, मप्सहरू है, अन्त फेस सिल्ड्सहरू, गगल्सहरू, हाइपोक्लोराइड सोल्युसन्सहरू, धेरै धेरै बेडसिटहरू, पिलो कभर्सहरू, यहाँ चाहिने हट वाटर केटल्सहरू, भेपराइजर्सहरू र जुन यहाँकै हामीले स्टाफहरूसँग कन्सल्ट गरेर के को यहाँनिर चाहिँ कमी छ त्यो आपूर्ति गर्न आज हामी आएको छौँ। र मेरो इच्छा थियो म कोभिड वार्डभित्र पसेर निरीक्षण गर्ने, हेर्ने, तर कतिवटा यहाँ हस्पिटलको प्रोटोकलले गर्दा सुप्रिन्टेन्डेन्टसँग बात हुँदाखेरि त्यो अलि उहाँले अनुमति दिनु भएन, किनभने एकदमै फोर्थ लेभलको कोभिड पेसेन्टहरू यहाँ भएको कारणले, कम्प्लिट कोभिड हस्पिटल भएको कारणले इन्फेक्सन रेट चाहिँ एकदम बढेको छ अरे। इभन यहाँको सुप्रिन्टेन्डेन्टलाई पनि दुईवटा डोज लाए बापत पनि उहाँ आफू पनि इन्फेक्टेड भएको कारणले उहाँले मलाई रिक्वेस्ट गर्नुभयो र म आज कोभिड वार्डभित्र पसिनँ। तर पनि अब यो कोभिडको महामारीमा आजको दिनमा डेथ रेट एकदमै घटेर गयो, नम्बर अफ पेसेन्ट्स पनि घटेर गयो, एउटा शुभ सङ्केत हो। चारैपट्टि हामीले अब प्रकृति देवहरूले पनि, तपाईँहरूको प्रार्थनाहरूले पनि, फ्रन्टल वर्कर्सहरू आजको दिनमा देवी देवता को हो भन्दा चाहिँ यो फ्रन्टल वर्कर्सहरू, नर्सेसहरू, हस्पिटल स्टाफहरू, टेक्निसियन्सहरू, डक्टर्सहरू, यिनीहरूले आफ्नो प्राणको जोखिम लगाएर, अब वार त हामीले बोर्डरमा देखेको एउटा सिपाहीले लडेको बन्दुकसँग, तर यो कोरोना पनि एउटा वार टाइम पिरियड हो र जुन फ्रन्टल वर्कर्सहरूले यहाँ काम गरिरहेको छ उहाँलाई हाम्रो शुभकामना, शुभेच्छा, हाम्रो आशीर्वाद, हाम्रो प्रार्थना कि उहाँहरूको दीर्घायुको कामना गर्छु र यो महामारीबाट चाँडोभन्दा चाँडो हामीले निक्लिने एउटा शुभ सङ्केत छ। र अब कोभिडको यो एस्टाब्लिसमेन्ट भएको एकदमै राम्रो हो, तर भए पनि बेसिक एमिनिटिजहरूको कतिवटा यहाँनिर कमी कमजोरी छ। बङ्गालभरि नै हो यो कमी कमजोरी। हेल्थ डिपार्टमेन्ट चाहिँ चिफ मिनिस्टरको डाइरेक्ट कन्ट्रोलमा भए तापनि 10 वर्ष पुग्दा पनि यो अस्पताल चाहिँ नभएर मैले भने नि तपाईँहरूलाई घोडाको अस्तबल जस्तै छ। तर भए पनि यतिको अब यो इन्फ्रास्ट्रक्चर बिस्तारै डेभलप हुन्छ, त्यो भइरहेको छ। अब जुन प्रकारले सामाजिक संस्थाहरूले, राजनीतिक दलहरूले, अब राम्रो सोसियलाइट्सहरूले, फिलान्थ्रोपिस्टहरूले जुन प्रकारले काम गरिरहेको छ, नानाहरूले काम गरिरहेको छ, सबैले काम गरिरहेको छ, हातमा हात दिएर साथमा साथ दिएर आज हेर्नुहोस्, यत्रो ठुल्ठुलो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा एउटा पिपी किटसम्म पनि सरकारले उपलब्ध गराउन सकेको छैन।
अहमदाबादमा विचल्ली परेकी सिक्किमकी छोरीलाई राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष पहलमा राज्य फर्काएर ल्याउनमा सफलता प्राप्त भएको छ। पूर्व सिक्किमको छुजाचेन पामबस्ती निवासी शिवशङ्कर अधिकारीकी छोरी कल्पना शर्मा अहमदाबादको एउटा होटलमा कार्यरत थिइन्। घरमा आएकी उनी गत वर्षको लकडाउनपछि दिसम्बरमा काममा अहमदाबाद फर्केकी थिइन्। घरका सदस्यहरूसँग तिनको लगातार फोनमा सम्पर्क भइरहेको थियो। अचानक केही समयदेखि यहाँको परिवारका सदस्य कोहीसँग पनि सम्पर्क हुन छोड्यो। छोरीका साथीहरूको सम्पर्क नम्बर खोजेर सम्पर्क गर्दा कल्पना बिरामी भएको जानकारी तिनका पिताले सुने। छोरीले घर फर्कने इच्छा जाहेर गरिन्, तर परिवारका सदस्य अहमदाबाद गएर उनलाई ल्याउन असमर्थ थिए। कल्पनाका पिताले रङ्गेलका एसकेएम क्षेत्र प्रभारी डम्बर प्रधानसँग कुरा साझा गरेपछि तिनले तत्काल यसबारे मुख्यमन्त्री कार्यालयमा सूचना पुर्याइदिए। मुख्यमन्त्रीले तत्काल तिनलाई ल्याउने निर्देश दिएपछि सचिव एसडी ढकालले परिवारसँग सम्पर्क गरेर छोरीको सम्बन्धमा जानकारी लिएपछि कलकत्ता सिक्किम हाउसका अधिकारीहरूको सहयोगमा आज कल्पनालाई बागडोग्रा हवाई अड्डा मार्फत सिक्किम पुर्याइएको छ। रम्फूमा आइपुग्दा कल्पनाका भाइले हर्ष व्यक्त गर्दै आफ्नै छोरी जस्तो गरी हरेक पलको जानकारी लिएर मुख्यमन्त्री प्रेमसिंह तामाङले घरसम्म पुर्याइदिएकोमा हार्दिक आभार व्यक्त गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
तक्दाह खण्ड स्वास्थ्य विभागको आयोजनामा लाब्दा बस्तीमा रेपिड टेस्ट सम्पन्न भयो। मङ्पुमा कोरोना संक्रमण बढेपछि आज लाब्दा ग्राम पञ्चायत अन्तर्गत लाब्दा बस्तीमा कोरोना रेपिड टेस्ट गरिएको हो। हिजो 22 जुनको दिन लाब्दा विभाग शान्तिधुरामा 106 जनाले आरटिपिसिआर टेस्ट गरे भने यस गाउँमा नै आरटिपिसिआर टेस्ट गरिदिएकोमा एएनएम रिना धमाल अनि सम्पूर्ण स्वास्थ्यकर्मीलाई स्थानीयवासी शरण तामाङले आभार व्यक्त गरेका छन्। आज लाब्दा बस्तीमा एएनएम दास्की थापाको नेतृत्वमा स्थानीय मानिसहरूले कोरोना संक्रमण जाँच गरेपछि गोजमुमो 2 का नेता विज्ञान मिश्र अनि विभोर स्याङदेनले यस क्षेत्रमा सेनिटाइज गरेका छन्।
आजको यो जुन 23 तारिक है, 6/2021 को दिन यस लाब्दा जुनियर प्राइमेरी स्कुलको प्राङ्गणमा है तपाईँले देख्नु भइरहेको छ, आज यहाँनिर ऱ्यापिड टेस्ट है भइरहेको छ। विशेष गरी यो ऱ्यापिड टेस्ट चाहिँ हाम्रो यस लाब्दा है भएका यहाँ जति पनि हेल्थ अवेरनेस टिम छ, यो टिम अनि है यहीँ हाम्रो लाब्दाको आशाकर्मी, यहाँनिर हाम्रो जस्तै आइसिडिएस है वर्कर्स, यहाँ हाम्रो जस्तै यहाँ हाम्रो यहाँको दास्की दी है, उहाँको इनिसिएटिभ, साथै यहाँ हाम्रो लाब्दाको we shall overcome एउटा इनिसिएटिभ टिम छ। यो टिमहरूको एउटा जोडमा चाहिँ आजको यस ऱ्यापिड टेस्ट भइरहेको छ है। विशेष गरी यस ऱ्यापिड टेस्टमा है हाम्रा पार्टीका प्रवक्ता है विज्ञान मिश्रज्यू अनि हाम्रो कृष्ण बुढाथोकीज्यू, अनि यहाँ हाम्रा जस्तै दिव्य बमजन है, उहाँको इनिसिएटिभमा पनि आजको यो प्रोग्राम भएको हो है। र उहाँलाई हामी यो लाब्दाको सम्पूर्ण जनताको तर्फबाट चाहिँ उहाँलाई है आजको यस ऱ्यापिड टेस्ट गराइदिनु भएकोमा हामी उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
मिसन सस खरसाङले कोभिड संक्रमित व्यक्तिलाई निशुल्क एम्बुलेन्स उपलब्ध गराई सिलगढी पठाउने व्यवस्था गरेको छ। गत राति खरसाङ हेल्प डेस्कमा सेन्ट मेरिज हिल खरसाङबाट एउटा फोन आएको थियो भने उक्त फोनमा 42 वर्षको महिला जो अर्ध प्यारालिस्टिक पनि छन्, उनको बहिनीलाई कोभिडको लक्षण देखा परेको अनि तिनलाई तुरुन्तै अस्पताल लैजानुपर्ने व्यवस्था गरिदिनुपर्ने बताइएको थियो। परिवारमा पहिला घरको आमा कोभिड संक्रमित भएको थियो भने मिसन ससका सदस्यहरूले पाएको जानकारी अनुसार कोभिडको लक्षण देखा परेको महिलाले मेनिन्जाइटिसको औषधि लिइरहेका छन्। स्थानीय महकुमा अस्पतालका डाक्टरहरूसँग परामर्श गरेपछि महिलालाई सिलगढी पठाउने निर्णय लिइयो। मिसन ससका संयोजक पेमेन्द्र गुरुङको नेतृत्वमा संक्रमित व्यक्तिलाई एम्बुलेन्स सेवा उपलब्ध गराएर सिलगढी पुर्याउने कार्य गरिएको छ। सिलगढी अस्पतालमा भर्ना भए पश्चात सिलगढी हेल्प डेस्कले कामलाई अघि बढाएर लैजाने बताइएको छ। साथै घर वरपर सेनिटाइज गर्ने कार्य पनि सम्पन्न गरिएको छ।
ग्राम समितिको पक्षबाट नवराज शर्माले अहिलेको महामारी अवस्थामा मिसन स्वासले आफूहरूलाई धेरै सहयोग पुर्याएको अनि मिसन स्वासलाई हार्दिक आभार व्यक्त गर्न चाहेको बताएका छन्।
आज हामी यहाँ सेन्ट मेरिज सुशील गाउँमा है हाम्रो स्वास मिसन स्वासको तर्फबाट हामीलाई बाहिरबाट फोन आयो सेन्ट मेरिजबाट। अनि हामी त्यहाँनिर कोभिड पेसेन्टलाई लिनु आउँदाखेरि एकजना घरमा अर्को पेसेन्ट पनि हुनुहुन्थ्यो, जो चाहिँ झन्डै 42 वर्ष जस्तोको है, उहाँ एकदमै मतलब एबनर्मल है, आफ्नै तरिकाले मात्रै बुझ्ने जे कुरोलाई पनि, र उहाँलाई पनि हामीले यसरी रेस्क्यु गरेर हामीले एम्बुलेन्समा हाल्ने काम गरेको थियौँ। र आज जति पनि हाम्रो यहाँ गाउँको समाजकोहरू पनि सबैजना आएर उहाँ हामीलाई सपोर्ट गर्नुभयो होइन। यो चाहिँ खुसीको कुरो हो। एउटा अब सबै जागरुक मतलब सबैले अब सचेत भयो यो विषयमा भन्ने पनि एउटा उदाहरण पाइयो है। र त्यसले गर्दा अन्य जग्गामा भए सायदै गाउँ समाजबाट यसरी हेल्प गर्ने थिएन, तर यहाँनिर देख्यौँ खुसीको कुरो, सबैजना आएर हामीलाई कोपअप गर्नुभयो, उहाँहरूले आइडिया दिनुभयो यस्तो यस्तो गरेर, र हामीले त्यस पश्चात हामीले एम्बुलेन्समा हालेर पठायौँ।
विशेष गरी आज हाम्रा मिसन स्वासका भाइहरू आएर यहाँ जुन प्रकारले एउटा यो जुन अहिलेको विश्वव्यापी महामारी घटनाले गर्दा अलिकति मानिसहरू आतङ्कित नहोस् भनेर चाहिँ उहाँहरूलाई जब खबर गऱ्यौँ उहाँहरूले, अनि उहाँहरू आएर चाहिँ हामीलाई जुन प्रकारको गाउँलाई जुन सहयोग पुऱ्याउनु भयो, उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अनि भविष्यमा पनि उहाँहरूले हामीलाई यसरी नै सहयोग पुऱ्याउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
तपाईँको नाम?
मेरो नवराज शर्मा हो,
तपाईँ यहाँ समाजको चाहिँ?
म यहाँको सभापति।
हाम्रो ग्राम सेवा समितिको सभापति।
कोभिड-19को चपेटमा परेका मानिसहरूमा सेवा प्रदान गर्ने उद्देश्यले रङ्गली रङ्गलियट खण्ड अधीनस्थ नामरिङ चियाबारीमा नामरिङ गोलाइधुरा कोभिड सेवा सङ्गठन नाम गरी स्थानीय युवाहरूलाई लिएर अस्थायी रूपमा संस्था गठन गरिएको छ। उक्त सङ्गठन स्थापित गरी गाउँका आर्थिक अवस्था कमजोर रहेका अनि कोरोना सङ्क्रमित परिवारलाई खाद्यान्न वितरण गर्दै आइरहेको छ। संस्थाले गाउँघरलाई सेनिटाइजसँगै मानिसहरूको स्वास्थ्यमाथि ध्यान केन्द्रित गर्दै ज्वरो, अक्सिजन लेभल जाँचहरू पनि गरिरहेका छन्। संस्थालाई सहयोग पुर्याउने राजनैतिक दल, सङ्घ संस्था, समाजलाई संस्थाको पक्षबाट आभार प्रकट गरेका छन्। नामरिङ चियाबारी गोलाइधुरा कोभिड सेवा सङ्गठनले सबै सबैलाई आफ्नो स्वास्थ्यको ख्याल राख्न, कोभिड टेस्ट गर्न, सरकारी नियम पालन गर्न पनि आह्वान गरेका छन्।
नामरिङ चियाबारी स्थित गोलाइधुरामा हामी यो प्रेस कन्फरेन्स गरिरहेछौँ र प्रेस कन्फरेन्स गर्नुको उद्देश्य के हो भन्दाखेरि आजभन्दा 3 हप्ता अगाडिदेखि हामीले जुन यो कोभिड-19 कोरोना भाइरसको जुन महामारी अहिले तपाईँको संसारभरि फैलिरहेछ अथवा यो सङ्क्रमणले धेरै नै नम्बरहरू बढाइरहेछ, यस्तो समयमा आज हाम्रो यो नामरिङमा आजभन्दा 17 दिन अगाडि हामीले आकलन हेऱ्यौँ भने, आँकडा हेऱ्यौँ भने हाम्रो 49 जना पोजिटिभ निस्केको थियो र त्यो पोजिटिभ निस्के पश्चात गाउँमा यस्तो माहौल भयो कि हरेक मान्छे अलिकति डराइरहेको एउटा डरको माहौल सृजना भयो र त्यस समय हामीलाई धेरै कुरोको महसुस भयो। जस्तै जो पोजिटिभ केसमा होम आइसोलेसन बस्नु भएको थियो उनीहरूको कतिवटा कमी कमजोरी देख्यौँ, जस्तै आर्थिक कमी कमजोरी देख्यौँ, जसमा उनीहरूलाई अलिकति खानेकुरोको कमी कमजोरी पनि देख्यौँ र त्यसरी नै उनीहरूको कतिवटा कोभिडदेखिको बाहिरको बिमारहरू जस्तै सुगरको दबाईहरू है, खाँचो देखा पर्यो, ग्यासको र धेरै यस्तो बिमारहरू देख्दा पनि उनीहरूले हामीलाई त्यो कुराहरू पोख्यो, कतिवटा कमी कमजोरीहरू रासिनहरूको निम्ति। र त्यति बेला हामीले यो एउटा जमर्को कसेर हामीले यो एउटा टिम बनायौँ र टिम बनाए पश्चात हामीले एउटा एकदम सोसियल वर्क गर्नुको निम्ति हामी एउटा टिममा परिणत भयौँ। र यो टिमले के गर्ने त भन्दाखेरि त्यो जति पनि निड्सहरू छ त्यसलाई पूर्तिको निम्ति हामी यसरी अगाडि आयौँ महामारीको एउटा माहौलमा पनि र आएर हामीले हरेक त्यो पोजिटिभ घरलाई गएर पेसेन्टलाई भेटेर हामीले उनीहरूलाई एउटा जुन कोभिड-19को जुन एउटा कानुनी एउटा प्रोटोकल छ अथवा गाइडलाइन्स छ त्यसलाई मध्यनजर राख्दै हामी उनीहरूको घरमा जाँदाखेरि हामी
पिपी किट लाएर, मास्क लाएर है, ग्लोभ्स लाएर, फेस मास्क लाएर हामीले उनीहरूको त्यो कमी कमजोरी जस्तै रासिन पुर्याउने काम गऱ्यौँ, दबाईहरू पुर्याउने काम गऱ्यौँ र उनीहरूलाई एउटा आन्तरिक हृदयबाट एउटा हौसला दिने पनि हामीले काम गऱ्यौँ र त्यो अनुरूप हामीले यो कमिटीले काम गर्यो र हालै तपाईँको यो शनिबार र आइतबार है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटी महासचिव गोपाल परियारले एउटा विज्ञप्ति जारी गर्दै दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा फोहोर मैला सही ढङ्गले नउठाएको कारण वर्तमान समय कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड एवं तिनको एडवार्ड फाउन्डेसनद्वारा अन्य विभिन्न रोगहरूले पनि दार्जिलिङ सहरलाई सङ्क्रमित पार्ने खतरालाई मध्यनजर गर्दै विगत 5 जुन 2021 को दिनदेखि फोहोर मैला उठाएर सरसफाई समेत गर्दै आएको जानकारी दिएका छन्। यसै क्रममा वार्ड नम्बर 26 इडेन अस्पताल परिसर अनि वार्ड नम्बर 30 मा फोहोर मैला उठाएर अस्पतालको सरसफाई गरेको गोपाल परियारले जानकारी दिएका छन्।
आज विशेष तपाईँहरू समक्ष आउनुको मुख्य कारण के थियो भन्दाखेरि गत दिनाङ्क 5 तारिक जुनदेखि हामीले एडवर्ड्स फाउन्डेसनको तर्फबाट जुन चाहिँ दार्जिलिङ पहाडमा साफसफाइ गर्दैछौँ त्यही कार्यलाई जारी राख्दै आज इडेन अस्पताल अनि यता मिडो ब्याङ्क वार्ड नम्बर 30 मिडो ब्याङ्क अनि यता वार्ड नम्बर 26 इडेन अस्पतालमा हामीले साफसफाइ काम गऱ्यौँ। र यसमा विशेष चाहिँ इडेन अस्पतालको एउटा स्टोरी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँनिर तपाईँको थुप्रो ड्यामेज म्याट्रेसेस थियो, थुप्रो थियो, कति दिनदेखि राखेको त्यहाँनिर तपाईँको। अनि त्यहाँ गाउँको समाजले त्यहीँ एरियाको गाउँवासीहरूले चाहिँ लेखेर पनि त्यहाँ तपाईँको दिएको थियो रहेछ, त्यो हटाइदिनुपर्छ किनभने यो एउटा अनहाइजेनिक यहाँ प्रब्लम हुँदैछ, इन्फेक्सन हुने डर हुन्छ सबै त्यहाँ गाउँवासीहरूलाई, नानीहरूलाई, र यो हटाइदिनुपर्छ भनेर चाहिँ तपाईँको लेखेर दिएको रहेछ हस्पिटललाई। तर हस्पिटलले उठाइदिन्छु भनेर, डिपार्टमेन्टले उठाइदिन्छु भनेर त्यो वचन चाहिँ दिएको थियो रहेछ, तर उठाउँदै नउठाएको धेरै दिन भइसकेको। त्यहाँदेखि त्यसको साथसाथमा फेरि यो नगरपालिकालाई पनि हस्पिटलले एउटा बिन्ती गरेको रहेछ यो उठाइदिनु भनेर, उहाँहरूले पनि उठाइदिन्छु भनेर भनेको, तर अब उहाँहरूले पनि नउठाइदिएको अहिलेसम्म निकै दिनदेखि पुरानो भइसकेको। अनि डाक्टर बबले पनि अस्ति निकै दिन अगाडि त्यो बोल्नुभएको थियो, हामीले मिडिया मार्फत थाहा पाएका थियौँ कि यसमा हामी काम गर्दैछौँ, हामी यो काम गर्छौँ भनेर उहाँले बोल्नुभएको थियो, तर त्यो कार्यको रूपमा परिणत हुन सकेन र अब निकै पुरानो भइसक्यो त्यो मैलाहरू, त्यो काम नलाग्ने म्याट्रेसेस है। अनि त्यसले गर्दाखेरि अन्तमा के भयो भन्दाखेरि तपाईँको त्यहाँ गाउँवासीहरू जसले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, मलाई बिन्ती गर्नुभयो, फोन पनि गरेको थियो मलाई, र प्लिज तपाईँहरू आएर तपाईँहरूको एडवर्ड्स फाउन्डेसनको तर्फबाट आएर यो तपाईँहरूले उठाइदिनुहोस्, यहाँ यस्तो प्रब्लम भइरहेको छ भनेर चाहिँ हामीले तपाईँको अस्तिको दिन 20 तारिक दिन 2 पिकअप अनि आज 1 पिकअप, त्यो 3 पिकअप हामीले त्यहाँबाट उठायौँ र अहिले त्यहाँ सफा भएको छ। अनि विशेष हामीलाई हाम्रो जेनरल पार्टी ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्ड्स सर, जो एडवर्ड्स फाउन्डेसनको संस्थापक हुनुहुन्छ, र उहाँले पनि हामीलाई निर्देश दिनुभयो कि चाँडोभन्दा चाँडो गएर त्यो सफा गरिदिनु भएर भनेर उहाँको आदेशलाई सिरोपर गर्दै हामीले आज उठायौँ। यो कार्य हाम्रो जारी रहनेछ र म फेरि मेरो नम्बरहरू तपाईँहरूलाई दिन चाहन्छु, काहीँ मैला कुचेला छ भने तपाईँले मलाई सम्पर्क गरिदिनु होला। 7872938262, फेरि भन्न चाहन्छु 7872938262।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।